लाग्छ अझ कतै छौ साथमा, पैसा छैन मेरो हातमा, जिम्मेवार धेरै छ काखमा, पोइजन छ मेरो पातमा। लाग्छ मेरो जीवन पाक छ, लाग्छ अब मलाई गु आउँछ, टोइलेट पेपर छ कि छैन मलाई डर लाग्छ, बरु प्लास्टिक ल्याउन कसैले त्यसैमा काम चल्छ। लाग्छ कतै छौ साथमा, लाग्छ अझै कतै छौ साइडमा, मरुभूमि जस्तो मेरो जिन्दगी, राख्ने छैन मेरो केही बन्दगी। पहिला मेरो घर थियो गण्डकी, गुन्डागर्दी देखाउँदै मर्दाङ्गी, त्यसले गर्दा सबै भयो बन्दगी।
हङकङको चाहिँ थ्युन मुन भन्ने ठाउँको चाहिँ सेकपै भन्ने ठाउँमा चाहिँ म यहाँ नानीको लागि, मेरो छोरीको लागि चाहिँ उसको सेकेन्डरी स्कुलको उसको आज टेस्ट छ होइन। उसको स्कुल चाहिँ भर्ना भइसकेको छ। स्कुलको नाम चाहिँ क्यारिटेस भन्ने छ, क्यारिटेस। यहाँ चाहिँ आज हाम्रो हल्का प्यारेन्ट्स ब्रिफिङ सेसन भइरहेको छ होइन। आज म यहाँ आएको छु र मेरो छोरी चाहिँ उतापट्टि अर्को हलमा छ, जहाँ चाहिँ त्यो हलमा चाहिँ उनीहरूलाई त्यहाँ हल्का टेस्ट लिन्छ। त्यो टेस्ट चाहिँ म्याथ्स, इङ्ग्लिस र चाइनिज तिनवटा सब्जेक्टमा त्यहाँ टेस्ट हुन्छ। र त्यो टेस्टको रिजल्टले चाहिँ उनीहरूलाई चाहिँ स्कुलले डिसाइड गर्छ, उनीहरूलाई चाहिँ सेक्सन ए, बी, सी, डी कुन चाहिँ सेक्सनमा राख्ने भनेर त्यो टेस्टको रिजल्टबाट उनीहरूलाई चाहिँ त्यहाँ डिसिसन दिन्छ क्या। राम्रो गऱ्यो भने एमा जान्छ र त्यही अनुसार चाहिँ अब उनीहरूको रिजल्ट अलिक लो, अब लो मार्क्स आयो भने बी, सी, डीमा त्यसरी झर्छ। र म चाहिँ यहाँनिर अहिले हाम्रो यहाँ चाहिँ अर्को हलमा छु। यहाँ सम्पूर्ण हाम्रो यो सेकेन्डरी फर्स्ट इयरको लागि चाहिँ हाम्रो जति पनि न्यू स्टुडेन्ट्सहरूको प्यारेन्ट्सहरू चाहिँ यहाँ हामी यसरी बसिरहेछौँ होइन। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ स्कुलको मेन मेन टिचरहरू, स्टाफहरूबाट चाहिँ हामीलाई चाहिँ हल्का उहाँहरूको चाहिँ अब स्कुलको बारेमा होइन, स्कुलको अब फेसिलिटिजहरूदेखि लिएर स्कुलमा के कसो छ भन्ने हरेक कुराहरू चाहिँ हामीलाई यहाँनिर चाहिँ ब्रिफिङ दिन लागि हामीलाई चाहिँ यहाँनिर जम्मा गरेको छ। अब हामी चाहिँ यहाँ ब्रिफिङ सेसनको लागि हामी रेडी छौँ। र आजको मेरो भिडियो र ब्लग चाहिँ यही सम्बन्धी छ है, मेरो छोरीको चाहिँ सेकेन्डरी स्कुलको विषयमा।
School is English. We have three classes of, we call it international classes. All the subjects will be taught in English. Of course, they are also allowed to wear their traditional costume to work in our school. Okay, so you see, our school is quite famous for having different nationalities. So we have a culture of inclusion. We include everyone in our school. No one will be left behind. No one will be ignored by teachers or students. And we always organize different cultural activities for teachers and for students as well, and parents as well. For example, just to share with you some.
Thank you, Ms. Pak. I need some time to show my PowerPoint first. Just start mentioning, introducing our school. We mentioned a lot about career life planning. I'm Mr. Lai, teacher of career life planning, helping students to paving the way after their secondary school education. So having been, that there are a lot of information. So I think for my part, as you can see, that many of the teachers talk about how to bring up the student to be an upright person, okay, just like primary school. And I think secondary school, we do the same thing. But in secondary school, I think that three things, at least three things, to our school website. Okay, as you can see, there are a lot of information, including there's some situation talking about the life planning. That means we have all the evidence or the information for the previous years. After this, teachers, students, and parent seminars, I highly recommend you and welcome you and invite you, all of you, to highly invite.
अहिले चाहिँ हाम्रो यहाँ ब्रिफिङ सेसन भइरहेको छ। हामी सेकेन्डरी स्कुलको फर्स्ट ब्याचको सबै प्यारेन्ट्सहरू चाहिँ हामी यहाँ एउटा हलमा चाहिँ ग्यादरिङ भएको छौँ होइन।
यसमा चाहिँ हामी सबैलाई चाहिँ, हामी सबै प्यारेन्ट्सहरूलाई चाहिँ, किन भन्दाखेरि हाम्रो फर्स्ट एक्सपिरियन्स हो र हाम्रो केटाकेटीहरूको नि यो फर्स्ट एक्सपिरियन्स हो। त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको ब्रिफिङ सेसनमा चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ स्कुलको मुख्य मुख्य टिचर्सहरूले चाहिँ यहाँ हामीलाई यसरी राखेर चाहिँ स्कुलको सम्बन्धीमा, होइन, हामीलाई चाहिँ जानकारी दिइरहेको छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब जस्तो स्कुल चाहिँ अब स्कुलको विषयवस्तुमा हरेक स्कुलको हरेक कुराहरू सबै जानकारी जे जति इन्फर्मेसनहरू चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ दिनुपर्ने, हामीलाई बुझाउनु पर्ने चाहिँ उहाँहरूले चाहिँ हामीलाई यहाँ राखेर बुझाउनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ब्रिफिङ सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जसमा चाहिँ हामीलाई चाहिँ अब स्कुलको, किन भन्दाखेरि हामी त अहिले त नयाँ छौँ, हामीलाई यो स्कुलको बारेमा केही पनि थाहा हुँदैन, होइन। अब हाम्रो नानीहरू चाहिँ अब यो अर्को महिनादेखि यो स्कुलमा जोइन हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै यो स्कुलको जति पनि मेन मेन उहाँको जस्तो हेड प्रिन्सिपल, भाइस प्रिन्सिपलदेखि लिएर मेन मेन स्कुलको चाहिँ स्टाफहरू, टिचरहरूले चाहिँ यहाँ आएर चाहिँ हामीलाई चाहिँ स्कुलको विषयवस्तुमा, होइन, हामीलाई चाहिँ एकदम डिटेल्सभन्दा पनि डिटेल्समा चाहिँ सबै कुरा चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीलाई चाहिँ उहाँहरूले यहाँ राखेर दिनुहुन्छ क्या। यति गरेपछि चाहिँ हामी प्यारेन्ट्सलाई पनि एउटा दिमागमा चाहिँ एउटा एकदम क्लियर हुन्छ कि ए, यो स्कुल चाहिँ यस्तो खालको रहेछ है, यसमा चाहिँ हाम्रो स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ एडमिसन गरेपछि यो किसिमको चाहिँ सेवा सुविधादेखि लिएर अरू पनि अन्य धेरै धेरै कुराहरूको चाहिँ यहाँ चाहिँ फेसिलिटी चाहिँ छ भन्ने खालको कुराहरू चाहिँ हामीलाई चाहिँ अब थाहा हुन्छ भनौँ न, होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामी यसरी सबै प्यारेन्ट्सहरू चाहिँ यहाँ स्कुलले चाहिँ इन्भाइटेसन हामीलाई दिएपछि हामी सबै प्यारेन्ट्सहरू चाहिँ जति पनि सेकेन्डरी वान फर्स्ट ब्याचको चाहिँ हामी प्यारेन्ट्सहरू चाहिँ यहाँ आएर चाहिँ हामी चाहिँ यसरी बसिरहेछौँ र ब्रिफिङ सेसन चाहिँ हामीले एटेन्ड गरिरहेछौँ।
More informed choices that they are already studying now. Some of them, you know, this one? You know what's this university? This one? Hong Kong U.
Hong Kong Uni.
CU. Okay. UST, University of Science and Technology. We have graduates studying or even graduated, okay, from these, I would say, three of the top-notch universities in Hong Kong. Of course, we also have students now doing in CityU Engineering. I will show the example and the names, but do not take photos because you see some of our graduates later on. Okay? Baptist University in Hong Kong, and also Hang Seng, Shue Yan, and also Metropolitan Universities. Okay, those are the so-called, you know, the A-list university and also very recognized university in Hong Kong. Okay, that means we
secondary school चाहिँ सुरु भएपछि सबै स्टुडेन्टलाई चाहिँ आइप्याड चाहिँ एकदमै जरुरी हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ आइप्याडहरू चाहिँ यहाँ प्यारेन्ट्सहरूले यसरी लिएर स्कुलमा बुझाउनु पर्ने हुन्छ र स्कुलले चाहिँ उनीहरूको चाहिँ स्टडीको उनीहरूको रिक्वायरमेन्ट अनुसार त्यो आइप्याडलाई चाहिँ सेटअप गर्छ र सेटअप गरेपछि चाहिँ त्यो चाहिँ हामी प्यारेन्ट्सलाई पछि ब्याक गर्छ। यो चाहिँ भोलिको दिनमा चाहिँ उनीहरूले चाहिँ स्टुडेन्टहरूले चाहिँ आइप्याडहरू युज गर्दाखेरि, आइप्याड चलाउँदाखेरि चाहिँ कुनै पनि त्यो आइप्याडको चाहिँ मिसयुज नगरोस्, खालि आफ्नो मेन स्टडीको लागि मात्रै फोकस गरेर त्यो सम्बन्धी जुन स्कुलमा पढाएको उनीहरूको जुन स्टडीहरू सम्बन्धी मात्रै आइप्याड चाहिँ युज गरोस् भन्नुको लागि चाहिँ स्कुलको चाहिँ आइटी डिपार्टमेन्टले आइप्याडलाई चाहिँ उनीहरूको त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ आइप्याडलाई सेटअप गरेर पछि प्यारेन्ट्सलाई ब्याक दिन्छ।
Here, and her name is Jessica. Yes, because I know that some culture or some girls no need to talk to the male, then most of them will find the female social worker to tell them some secret about or anything. Yeah. So let me introduce our service and where I come from. I come from the service center called CUBC. If someone
यो जुन मान्छे स्टेजमा बोल्दैछ, यो मान्छे चाहिँ CUBC, the Church of United Brethren in Christ Social Service डिभिजनबाट नियुक्ति भएको सोसियल स्टाफहरू हो, जसले चाहिँ स्टुडेन्ट्सहरूको युथ एन्ड क्यारियर सर्भिस, जसमा स्टुडेन्ट्सहरूको काउन्सिलिङ, लाइफ प्लानिङ वर्कसप गराउँछ भने अर्को चाहिँ फ्यामिली एन्ड चाइल्ड सपोर्ट, जसमा स्टुडेन्ट्सहरूलाई volunteer development, parents resources and family counselling गर्छ, which is based on the Christian value and principles. Specially जब नानीहरू प्राइमेरी स्कुल सकेर सेकेन्डरी स्कुल आउँदा उनीहरूको सबै फर्स्ट एक्सपिरियन्स हुन्छ, जसले गर्दाखेरि नानीहरू कन्फ्युज अनि पढाइमा ध्यान जान नसक्ने या आफ्नो जुन क्यापेसिटी अनुसार स्कुलको एक्टिभिटिजहरू गर्न नसक्ने हुनसक्छ नयाँ स्कुल भएको कारणले। पुरानै स्टुडेन्ट्स पनि कहिलेकाहीँ धेरै कुराको असरले गर्दाखेरि डिप्रेसन अनि स्ट्रेसको शिकार हुने गरेको हुन्छ। यस्तो अवस्थाको स्टुडेन्ट्सहरूलाई सहयोग गर्नको लागि चाहिँ यो CUBC सर्भिसबाट आएको स्टाफहरूले ती स्टुडेन्ट्सहरूलाई सम्हाल्ने, उनीहरूलाई सही मार्ग, सही तरिका, अरू अन्य प्रोग्रेसिभ बाटोहरू देखाउनेमा ठुलो मद्दत गर्छ। स्टुडेन्ट्स मात्र नभएर प्यारेन्ट्सलाई पनि काउन्सिलिङ गर्ने अनि आवश्यक अनुसार स्टुडेन्ट्स, प्यारेन्ट्स दुवै पक्षलाई सच्याउने, बचाउने, सही काम कुरा तरिका सिकाउने, देखाउने काम गर्दछ।
To invite them to have some role and let them to develop their ability. This is some photo of the activity. You can see that both have different types of activity they can join because during
Okay, so I
लाग्छ अझै कतै छौ साथमा, पैसा छैन मेरो हातमा, जिम्मेवार धेरै छ काखमा, पोइजन छ मेरो पातमा।
अब चाहिँ हाम्रो ब्रिफिङ सेसन चाहिँ सकिसकेको छ। त्यसपछि चाहिँ अब हामीलाई चाहिँ स्कुल चाहिँ टुर गराउने भनेर हामीलाई बाहिर निकालेको छ। लिफ्ट पर्खिनु टाइम लाग्ने भयो, त्यसले गर्दाखेरि चाहिँ स्टेयर्स युज गरेको। अहिले चाहिँ हामी स्कुल टुरमा छौँ।
लाग्छ अझै कतै छौ साथमा, पैसा छैन मेरो हातमा, जिम्मेवार धेरै छ काखमा, पोइजन छ मेरो पातमा। लाग्छ मेरो जीवन पाक्छ, लाग्छ अब मलाई गु आउँछ, टोइलेट पेपर छ कि छैन मलाई डर लाग्छ, बरु प्लास्टिक झोला कसैले त्यसैमा काम चल्छ। लाग्छ कतै छौ साथमा, लाग्छ अझै कतै छौ साइडमा। मरुभूमि जस्तो मेरो जिन्दगी, राख्ने छैन मेरो केही बन्दगी। पहिला मेरो घर थियो गण्डकी, गुन्डागर्दी देखाउँदै मर्दाङ्गी, त्यसले गर्दा सबै भयो बन्दगी, म यो मरुभूमि जस्तो मेरो जिन्दगी। Oh yeah, yeah. Oh yeah. Yeah, yeah, yeah. Yeah, yeah, yeah. आकाशमाथि तिल उड्यो भन न, 300 मात्र भ्युज आउँछ हेर्न न। जति मेहनत गरे पनि काम नै छैन, बरु रक्सी पिएर ढल्छु भन न। Oh yeah, oh yeah. लाग्छ म एउटा बगेको खोला, कहाँ पुग्ने कसलाई थाहा होला। मेरो जिन्दगी नै आफै एउटा खोला, भोक लाग्यो अब गएर खान्छु खोइला। Oh yeah.
Hello, good morning, everyone at school. Welcome all parents come to here today, and I'm one of the representatives to help you to introduce this room to all of you. Okay, this is a new room in our school. This is called Clinical Practice Center. It is mainly for our senior form students to use this room for practice. Example, because I'm sure that every parent would like your how to measure the blood pressure. Okay, for their oxygen, whether it is enough for them. And also, after so, I will let you see at the back, we have two beds, just like in the hospital. And then at least they know how to help the patient to like changing the diapers, okay, and how to help the people with disability to from the bed to move to on a wheelchair, okay. For some students in senior form, they can choose this subject. We call it is the healthcare practice, okay, so that they can get some certificate, okay, which equip themselves. For example, like registered nurse, okay, to teach them how to measure the blood pressure, okay, how to measure the height, and we also let them know how to use the InBody analysis, okay. Yeah, that means this room mainly for our student use, okay.
Here is a lot of different equipment. In fact, it is prepared for our students to just have the somehow like the real situation, okay? Because our school not only focus on study, we also focus on our students to have some practical things that after they graduate from here, we need to let them to have some certificates for their own use. Okay, these two beds mainly just like a view, okay, that they are staying in the hospital, okay, and then we will have the professional teacher, that means the registered nurse, okay, they will come, yeah, to let them know how to move this to the wheelchair, okay. For example, all these are all electric, okay. For example, it can move up and move down. It's all the equipment purchased by our school. And number two is that, okay, some parents maybe ask, oh, how about the first aid? We will normally, if they study the healthcare practice, this subject, normally this subject it will be include the first aid organized by the Red Cross. It is a professional, it is recognized by Hong Kong and all over the world, okay? So that if they get passed, in fact, they can get a certificate, okay? So that it is for their future use, okay? Because I am sure that some of the parents, you are very, you want your kids to
हामी चाहिँ अहिले स्कुल टुर सकेर फेरि ब्याक टु ब्रिफिङ सेसन हलमा छौँ र हामीलाई हलमा आउने बित्तिकै फेरि स्कुलको चाहिँ लिफलेट्सहरू चाहिँ हामीलाई प्यारेन्ट्सहरू सबैलाई हातमा दिएको छ, जुनमा चाहिँ तपाईँको चाहिँ स्कुलको चाहिँ लोकेसन अनि स्कुलको नामहरूदेखि लिएर स्कुलको ठाउँहरू र त्यसको चाहिँ कन्भिनियन्ट तपाईँको चाहिँ ट्रान्सपोर्टेसनहरू कहाँ कहाँ छ, कुन ठाउँबाट चाहिँ हामी सजिलो स्कुल आउनु जान सकिन्छ भन्ने कुराहरूदेखि लिएर अनि त्यसमा तपाईँको स्कुलमा हुने तपाईँको एक्स्ट्रा करिकुलम एक्टिभिटिसहरू होइन, के के कुराहरू चाहिँ त्यसमा तपाईँको इन्क्लुड भएको छ भन्ने कुराहरू सबै कुराहरूको चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ इन्फर्मेसनको लागि चाहिँ त्यो लिफलेट्स, स्कुलको चाहिँ लिफलेट्स हुन्छ, त्यो लिफलेट्स चाहिँ हामी सबै प्यारेन्ट्सलाई चाहिँ सबैको हातमा चाहिँ दिएको छ। र त्यसमा तपाईँको चाहिँ अब स्कुल सुरु हुनु एक महिना बाँकी छ, तर एक महिनाभन्दा अगाडि चाहिँ उनीहरूलाई चाहिँ एउटा एक किसिमको प्र्याक्टिस होस् भन्नुको लागि चाहिँ स्कुलमा चाहिँ उनीहरूले केही तपाईँको के भन्छ ओरिएन्टेसन एक्टिभिटिसहरू गराउँछ, त्यसको टाइम टेबलहरू पनि हामीलाई चाहिँ दिइसकेको छ। जुन कुराले चाहिँ भोलिको दिनमा उनीहरू जब स्कुल उनीहरूको सेकेन्डरी स्कुल सुरु हुन्छ, सुरु भएपछि उनीहरूलाई चाहिँ स्कुलमा जाने बित्तिकै क्विक एडप्टेसन उनीहरूलाई चाहिँ हुन्छ कि यो कुराहरू गरेपछि यति कुरा उनीहरू टाइम टेबल फलो गरे, त्यो अनुसार उनीहरूले फलो गऱ्यो भने भोलिको दिनमा स्कुलमा फर्स्ट डेदेखि नै उनीहरूलाई चाहिँ एकदम सजिलो हुन्छ कहाँ स्कुलमा गएर पढ्नु, साथीहरू बनाउनुदेखि लिएर हरेक कुराहरू यस्तो कुरा चाहिँ सजिलो होस् भनेर चाहिँ हामीलाई त्यो लिफलेट्सहरू पनि दिएको छ। यो लिफलेट्स अब चाहिँ हामी यहाँ एक्जामिनेसन हलमा आएको छौँ। यहाँ हाम्रो नानीहरूलाई चाहिँ पिकअप गर्नुको लागि आएको। उनीहरूले भर्खर उनीहरूको एक्जाम सकेर सबै नानीहरू चाहिँ अहिले एक्जामिनेसन हलबाट बाहिर निस्किँदै गरेको छ है।
Bye.
Huh? Come here. Come here. छिटो यहाँ।
I'm hungry.
यस्तो किन के भयो? Huh? Huh? How it's on? यो तिम्रो समर भेकेसनको एक्टिभिटिजको लागि हो। जाला साला पकाइन्छु।
I never signed to go. I never said I wanted to join.
How was your test? This is not about you join or you didn't join, okay? This is compulsory हो। It's a compulsory हो तिमीहरूको। अब सेकेन्डरीको लागि हो। You are not in TK anymore. अब एक्जाम कस्तो भयो?
It was
How was math?
It was okay.
Just okay? Pass त हुन्छ नि होइन?
Maybe, I don't know.
ए यिनीहरूलाई त नि पहाडै पठाउनु पर्ने छ हलो जोत्नु कोदाली खन्नु। इङ्ग्लिस चाहिँ कस्तो भयो?
English.
English यही थियो। So how about the Chinese? Huh?
नडिबल लिनु, यति पनि भएन। हे खुदा, मुझे ऊपर बुला ले, मुझे ऊपर बुला ले। अन्नको नाश धरतीको बोझ, अब पोइ खोज भनेर भन्नु नमिल्ने। अन्नको नाश धरतीको बोझ, अब पोइ खोज भनेर भन्नु नमिल्ने। जति पढाए पनि नपढ्ने ठिकै छ। Anyway, it's okay, no problem. Try गर्ने, अब सेकेन्डरीमा आएर ट्राई गर्ने, ओके।
लाग्छ अझ कतै छौ साथमा, पैसा छैन मेरो हातमा, जिम्मेवार धेरै छ काखमा, पोइजन छ मेरो पातमा। लाग्छ मेरो जीवन पाप छ, लाग्छ अब मलाई गु आउँछ, टोइलेट पेपर छ कि छैन मलाई डर लाग्छ, बरु प्लास्टिक ल्याउन कसैले त्यसैमा काम चल्छ। लाग्छ कतै छौ साथमा, लाग्छ अझै कतै छौ साइडमा, मरुभूमि जस्तो मेरो जिन्दगी, राख्ने छैन मेरो केही बन्दगी, पहिला मेरो घर थियो गण्डकी, गुन्डागर्दी देखाउँदै मर्दाङ्गी, त्यसले गर्दा सबै भयो।